सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत म सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा मेरा आफ्ना धारणा राख्न चाहन्छु। सभामुख महोदय, संशोधनको साबिक सम्पत्ति शुद्धिकरण ऐनमा भएको जुन व्यवस्था छ, यो व्यवस्थालाई अहिले यो सायद सरकारले हतारोमा ल्याउनु परेर हो वा बेहोसी पूर्वक आएको हो, यो सीमित गर्ने, संकुचन गर्ने दिशातर्फ गएको मैले देख्छु। दोस्रो, खास किसिमका कसुरहरूलाई उन्मुक्ति पाउन सक्ने अवस्था यो संशोधनमा देखिन्छ सभामुख महोदय। यसको अतिरिक्त अहिले सरकारले ल्याएको संशोधन भन्दा अझ व्यापक, अझ विस्तृत विधेयकको तयारी आजको आवश्यकता हो सभामुख महोदय। फाइनेन्सियल एक्सन टास्क फोर्सले जे चिजलाई नेपालमा संकेत गरिरहेको छ र हामी चाँडै ग्रे लिस्टबाट आफूलाई माथि उठाउनको लागि जुन आतुरीपूर्वक काम गर्दैछौँ, यो काम गर्नका लागि पनि सभामुख महोदय यसको बृहत र व्यापक तयारी गर्नुपर्छ। यो समयको एउटा सीमाभित्र बाँधेर यो विधेयक ल्याएर दिगो र सही काम हुन सक्दैन सभामुख महोदय। प्रस्तुत विधेयकका संशोधनहरू अस्पष्ट छन्, अमूर्त रहेका छन्। यो विधेयकमा कसले अनुसन्धान गर्ने, कसले अभियोग लगाउने, कुन अधिकारीले मुद्दा चलाउने, सम्बन्धित सरकारी वकिल भन्या को हो स्पष्ट छैन सभा महोदय। यो विशेष कानुन सम्पत्ति शुद्धिकरण ऐनमा स्पष्ट व्यवस्था हुनुपर्छ भन्ने कुरातर्फ म संकेत गर्न चाहन्छु। सभा महोदय, यहाँ अनौठो एउटा बडो टिप्पणी गर्नुपर्ने र माननीय अर्थमन्त्रीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषय आएको छ। दफा 22 को उपदफा 1 मा सभा महोदय, संशोधन नेपाल सरकारले जुन मुलुकी ऐनको दफा 22 को उपदफा 1 मा जुन संशोधन गर्ने प्रस्ताव क्रम संख्या 3 मा राखेको छ सभा महोदय, यो क्रम संख्या 3 को राखेको जुन बेहोरा छ त्यो बेहोरामा महान्यायाधिवक्ताको सिफारिसमा भन्ने वाक्यांश चाहिँ 3 महलेमा हटाइएको छ सभा महोदय। यसरी क्याबिनेटले एउटा निर्णय गर्ने अनि यो हाउसमा ल्याउँदाखेरि चाहिँ फरक ढङ्गले 3 महले ल्याउने, यो कसले किन कमजोरी गर्यो? यस कारणले पनि यो विधेयक यस रूपमा आएर यो हतारोमा आएको छ, यो सही तयारी गरेको छैन। यसका सबै प्रावधानहरूका विगतको हाम्रो यो ऐन 2064 देखि अहिले 84 83 को बिचमा हामी छौँ सभा महोदय। हाम्रा थुप्रै अभ्यासहरूले हामीलाई थुप्रै नयाँ ज्ञान दिइसकेको छ। यी सबै कुराहरूलाई व्यवस्थापन गरेर अब भविष्यमा कतै कुनै ढङ्गले तत्काल फरक नपरोस् भन्न खातिर यो विधेयकको आवश्यकता थियो सभा महोदय। तर अहिले यो अत्यन्त हतारोमा गरिएको जस्तो हामीलाई लागेको छ, किनभने यही यिनीहरू तपाईँ मान्य सदस्यले हेर्न सक्नुहुन्छ, यही पेपरको पेज नम्बर 4 को क्रम संख्या 3 मा महान्यायाधिवक्ताको सिफारिस भनेर लेखिएको छ। अनि यसैको 3 महलेमा तपाईँ जानुभयो भने यो महान्यायाधिवक्ता भन्ने शब्द चाहिँ हटाइएको छ। यसरी प्रस्ताव एउटा गर्ने अनि 3 महलेमा अर्को थोक राख्ने कुराले पनि यो सभा महोदय कमी कमजोरीहरू छन्। हामी सम्पत्ति शुद्धिकरणको विषयलाई गम्भीरतापूर्वक लिन चाहन्छौँ। यो देशलाई अपराधमुक्त, भ्रष्टाचार।
थुप्रै विषयवस्तुहरू आइसकेको छ, म त्यतातिर गइनँ। माननीय विद्वान अर्थमन्त्रीज्यूलाई मेरो एउटा सुझाव छ। आज अमेरिका अर्थात् इङ्ल्यान्ड विश्वभरि इङ्ग्लिस भाषा पढाइराखेको छ, आफ्नो देशलाई शक्तिशाली बनाएको छ।
आज जापानले सम्म आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। आज कोरिया जस्तो देशहरूले पनि आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। चाइना जस्ता देशहरूले पनि आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। के साँच्चीकै हामी हाम्रो राष्ट्रियताप्रति यति धेरै लाचार बन्यौँ? हामीले नेपाली भाषालाई उच्चारण गरे बापत आज हाम्रो विज्ञता हराउँछ कि भन्ने हामीलाई डर लागिराखेको छ। मैले बारम्बार भनेको छु, नेपालको संविधानले व्यवस्था गरेको छ, नेपाली भाषा सरकारी भाषा सरकारी कामकाजमा प्रयोग गरिनेछ भनेको छ। हामीले हाम्रो भाषालाई प्रयोग गर्न किन हिचकिचाइराखेका छौँ? साँच्चीकै हामीलाई आशा थियो तपाईँहरू जस्तो विज्ञ मान्छेहरू सरकारमा सहभागी हुँदै गर्दा यो देशलाई धेरै पावरफुल, धेरै शक्तिशाली बनाउनु हुनेछ भन्ने आशा थियो। तर तपाईँहरू नेपाली शब्द नै कतै हराउने गरिकन तपाईँले गरिएको भाषाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यसैले म पटक पटक विषयवस्तु उठाउने गर्छु र अहिले पनि विनम्रताका साथ मेरो अनुरोध छ, साँच्चीकै यो सम्पत्ति शुद्धिकरण ऐन राखियोस्, यो मनी लाउन्डरिङ भन्ने शब्द हटाइयोस्। धन्यवाद।
मान्य सदस्य महेन्द्र बहादुर शाही, त्यसपछि मान्य सदस्य हरिमोहन भण्डारी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त सुर्खेतबाट कालीकोट जाँदै गरेको फोर्स गाडी 5 जना सवार चाहिँ रहेको दैलेखमा दुर्घटना चाहिँ भएर अहिले बेपत्ता चाहिँ छ। खोजीकारी जारी भएको भन्ने छ। सरकारलाई शीघ्र त्यो खोजीकारी जारी गर्नका लागि म ध्यान आकर्षण गर्न चाहन्छु। र यो सम्पत्ति शुद्धिकरण ऐनमाथि जे विचारहरू व्यक्त भएका चाहिँ छन् र यो विधेयक अत्यन्तै महत्त्वपूर्ण विधेयक चाहिँ हो र अहिले सर्वत्र आम चाहिँ नागरिकले उठाएको विषय पनि यो विषय चाहिँ हो। यसका लागि अझै हामीले यो विधेयकलाई अझै प्रभावकारी चाहिँ बनाउन जरुरी चाहिँ छ। यो अति आवश्यक चाहिँ विधेयक चाहिँ हो। र अहिलेको समस्या भनेकै नेपालमा चरम करप्सन, ग्रे लिस्टमा चाहिँ परेको देश, यसबाट हामीले मुक्त गर्नका लागि पनि हामीले यो सम्पत्ति शुद्धिकरण ऐनलाई अझै बढी चाहिँ व्यवस्थित गर्न जरुरी चाहिँ छ। र यसका लागि चाहिँ हामीले मसिनो चाहिँ अध्ययन आजको आवश्यकता चाहिँ हो। अहिले पनि अब हामीले आग्रह र पूर्वाधारमा आधारित कसैले कसैलाई बदला लिनका लागि हामीले ऐन चाहिँ संशोधन गर्ने काममा चाहिँ हामीले गर्नु हुँदैन। र हामीले ऐन भनेको राष्ट्रलाई अझै प्रभावकारी ढङ्गबाट सेवा चाहिँ प्रवाह गर्नका लागि हामीले निष्पक्षता हामीले कायम गर्नका लागि हामीले हरेक चाहिँ ऐनहरू बनाउनु पर्ने आवश्यकता चाहिँ हुन्छ। यसका लागि अब अहिलेको समस्या चाहिँ भनेको फेरि पनि अहिले त फेरि डिजिटल माध्यमबाट पनि धेरै यस्ता कामहरू चाहिँ हुने सम्भावनाहरू चाहिँ छन्। यसलाई पनि मध्यनजर चाहिँ गरेर भोलि अब हामीले टोटल यसको चाहिँ कन्ट्रोल चाहिँ कसरी गर्न सकिन्छ, भोलि यसमा हुने गम्भीर प्रकारका अपराधहरूलाई अझै कन्ट्रोल चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराका बारेमा पनि विशेष व्यवस्था चाहिँ हामीले राख्न जरुरी चाहिँ छ। यसका लागि त्यो भावनाले अहिलेसम्मको हरेक चाहिँ व्यक्तिहरूको चाहिँ सम्पत्तिलाई चाहिँ हामीले छानबिन गर्ने र त्यहाँ चाहिँ अनियमितता चाहिँ देखियो, त्यहाँ कतै तपाईँको चाहिँ कानुन विपरीत सम्पत्ति आर्जन चाहिँ गरेको चाहिँ पुष्टि चाहिँ भयो भने सरकारले त्यो चाहिँ सम्पत्तिलाई चाहिँ खोसेर राज्यको चाहिँ ढुकुटीमा चाहिँ राख्ने व्यवस्था हामीले चाहिँ ल्याउन जरुरी चाहिँ छ। यसका लागि पनि अब हामीले यो विधेयकलाई अझै चाहिँ सकिन्छ भने व्यापक चाहिँ छलफलका लागि हामीले समितिमा लैजाने र व्यापक चाहिँ यसको संशोधन गर्ने र त्यसपछि चाहिँ हामीले यसलाई संसदबाट पारित गरेर जाँदाखेरि नै तपाईँको समस्याहरू चाहिँ समाधान हुन्छ।